नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। बाढी पहिरोको आक्रान्तमा जनता एकातिर छन्, अर्कोतर्फ महँगीको मारमा उत्तिकै खेप्न बाध्य छन् सर्वसाधारण। महँगीले चुली नागेको छ, तर सरकारी संयन्त्र भनिरहेका छन् हामीले महँगी नियन्त्रण गरेका छौँ। तर यो पटक हेर्दा बजार अनुगमन प्रभावकारी पनि देखिएन। हुन त यसभन्दा अगाडिका बजार अनुगमन गर्यौँ भन्ने कुरा आउँथे, तर सर्वसाधारणले उही शास्ति पाइरहेका थिए। चाडपर्वमा जनता लुट्न किन तम्सिन्छन् व्यापारी भन्ने प्रश्न पनि उब्जिन्छ। त्यो सँगसँगै सरकारी निकाय पनि के हेरेर बसेका छन् भन्ने प्रश्न सधैँ उठिरहन्छ, सधैँ हामीले प्रश्न सोध्ने यही बनिरहन्छ। आखिर कहिले सुध्रिन्छ त बजार? यिनै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
चाडपर्व घर आँगनमा आइसकेको छ, मानिसहरू घर गइरहेका छन्। अब यो बजारको महँगी चाहिँ अहिले कस्तो पाउनु भएको छ?
सबैभन्दा म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो दसैँको मुखैमा र यी दसैँ तिहारकै विषयको बारेमा केही कुरा बोल्ने अवसर दिनुभएकोमा सबैभन्दा तपाईँलाई म दसैँको शुभकामना दिन चाहन्छु र टेलिभिजनका सबै साथीहरूलाई र दर्शकहरूलाई पनि। अब तपाईँले जहाँसम्म तपाईँले सोध्नु भएको छ नि यो दसैँको यो कुराको लागि, यो चाडपर्व आज मात्र आएको होइन, हिजो मात्र आएको होइन, भोलि पनि आउँछ, हिजो पनि आएको थियो। र हामी यो सनातन धर्मको एउटा हाम्रो पर्व हो यो, त्यसमा पनि विशेष पर्व, नेपाली मात्रकै यो र त्यो भन्ने नै छैन, सम्पूर्ण नेपालीले मान्ने, राज्य स्तरमै मान्ने यो दसैँ। र यो दसैँको माहौलको बिचमा हामीमा एउटा दुःखद एउटा विपत्ति पनि आएको छ, आपत आएको छ। अब अत्याधिक वर्षाको कारणले जुन मौसमजन्य एउटा वर्षा भयो, वर्षापछिको आएको बाढी प्रकोपले धनजनको ठुलो नोक्सानी भएको छ। त्यो हेर्दाखेरि अत्यन्त एउटा चाहिँ हामी दुःखदको अवस्थामा छौँ, शोकको अवस्थामा छौँ। देशले राज्यले त शोक मनायो 3 दिनसम्म त, राज्य समेतले शोकको अवस्था मनाइराखेको बेलामा बजारतिर हेऱ्यो भने त्यो शोकैमा फेरि डुब्ला जस्तो छ। अर्को एउटा ठुलो चाहिँ पहाड खडा छ, बाढी पहिरोले नलाला, तर यो महँगाइले हामीलाई ठिचेरी मार्ला जस्तो, यो मूल्य सुन्दाखेरि बेहोसै होला जस्तो छ।
मूल्य सुन्दा
अनि यसलाई चाहिँ यसो हेर्दाखेरि कहिलेकाहीँ व्यापारीले हामीलाई कालाबजार नभन्नु न भन्छ, हाम्रो उद्योग व्यवसायी महासङ्घहरू भन्छन् हामीलाई कालाबजार नभन्नु।
छलफल गर्दा
अब यो तर यसो हेर्दाखेरि बजारमा आउँदाखेरि त्यो नभनिदिनुको लागि अनुरोध गर्ने हाम्रा महासङ्घका हाम्रा ठुल्ठुला व्यवसायिक नेताहरूलाई तिनीहरू घरमा यो कालाबजार पसेको छैन र होला, होइन, यो महँगी पसेको छैन, पक्कै पनि उहाँहरूको घरमा पनि महँगी पसेकै छ, दुःख दिएकै हो, हामीलाई थाहा छ, नभन्नु अर्कै कुरा हो। अनि यो बाढीभन्दा पनि, बाढी पहिरोभन्दा पनि ठुलो यो पहिरो, यो महँगाइको पहिरो ठेक्नै नसक्ने अवस्था छ। हामी त मऱ्यौँ मऱ्यौँ त्यसै पनि अब यो बाढी पहिरोले, तर यो महँगाइको पहिरोले हामीलाई कहाँ पुर्याउने हो? हेर्नुहोस् त, यो दुइटै एकैपटक परेको छ कि। अनि मलाई कस्तो मन लाग्छ, भन्नु मन लाग्छ भने हामीमा अथवा चाहिँ यो जुन कालाबजार अनुचित व्यापारिक क्रियाकलाप गर्ने सबै व्यापारीलाई म भन्दिनँ, अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूसँगको त्यो यो हाम्रो दिलमा यो छातीमा मन भन्ने चिज पनि छैन कि जस्तो लाग्छ कि कहिलेकाहीँ यस्तो सोध्न मन लाग्छ।
जब मान्छे कति कडा मन,
होइन, कडा मात्रै होइन, मनै छैन कि जस्तो लाग्छ कि।
कति ढुङ्गाको जस्तो मन भन्छ नि।
ढुङ्गा भए पनि कमसेकम ढुङ्गा छ त भन्नु पायो, त्यो ढुङ्गा भन्यो भने साह्रो कस्तो मन होला, ठगेरै खानु पाउने, लुटेरै खानु पाउने र कालाबजारै खानु पाउनु पर्छ भनेर भन्ने यो प्रवृत्ति कहाँबाट आयो? के उहाँहरू यो समाजको एउटा अभिन्न अङ्ग होइन र?
उहाँहरूसँग एउटा दिल छैन र? उहाँको एउटा परिवार छैन र? अनि त्यो परिवार अनि उहाँका नाता कुटुम्बले उहाँलाई के भन्नु होला?
तर त्यो व्यापारीहरूले आफूले एक ठाउँबाट लुटिरहँदा अर्को ठाउँबाट आफू पनि ठगिन्छु भन्ने हेक्का त राख्नुपर्ने हो, होइन र?
म एउटा तपाईँलाई उदाहरण दिन्छु। रोसी खोलामा तपाईँको जथाभावी गिटी ढुङ्गा निकाल भनेर कसले भनेको थियो र? भनेको थियो। अनि तपाईँको यो उसमा के अरे यो त्योभन्दा अगाडि होइन, त्यहाँ बालुवा खानी खोल भनेर क्रसर ढुङ्गा राख भनेर खोलामै सुनकोसीमै राखेर त्यो बिपी राजमार्गको छेउमै तलै खाल्दै खनेर 20-25 फिटको खाल्दै खनेर पायासम्म बालुवा खनन गर्न उत्खनन गर्न कसले भनेको थियो र? आज कसको कसको बिगार गर्यो? त्यो सुनकोसीले त्यसलाई बाँकी राख्यो। हेर्नुहोस् त, हिजो मान्छेलाई त मान्छे नगर्ने त्यो टिपरहरूको हालत होइन, एकै दलो 10-15वटा गाडीहरू एकै ठाउँमा बगाएर ल्याएर एकै दलो पारेको पनि हामीले देख्यौँ। त्यो टिपरमा बस्ने मान्छेहरू मरेको पनि हामीले देख्यौँ। त्यसका परिवारले घर बनाएको त्यो खोलामै घर बनाएर बसेको पनि हामीले हेऱ्यौँ। खोलाले 3-4 करोडको घर पनि बगाएको हामीले हेऱ्यौँ, होइन त? यो सबैलाई एकै ठाउँमा ल्याउँदाखेरि के भने उनीहरूलाई पनि त दशा आउँदो रहेछ नि त। यो कुरा मैले अघि भनेको यो ढुङ्गाको मनलाई मैले के भन्न चाहेँ भने आखिर त तपाईँहरूलाई पनि यो ढुङ्गा गिटी बगाए जस्तै बगाउँदो रहेछ नि त। त्यत्रो ठुलो टिपर त बगाउँदो रहेछ। हिजो त दादागिरी गरेरै बसेको थियो नि त बाटोमा, आज त के गऱ्यो हेर्नुहोस् त, होइन? त्यो कारणले मैले के भन्छु भने प्रकृति मान्छे फरक फरक हो। मान्छेमा एउटा संवेदनशीलता हुन्छ, प्रकृतिसँग हुँदैन। उहाँहरू प्रकृतिसँग जस्तै भइदियो हिजो, आज त्यही प्रकृतिले उहाँहरूलाई लगिदियो। एउटा समवेदना त हामी प्रकट गर्नु पर्ला आफ्नो ठाउँमा, तर आम उपभोक्ताप्रतिको उहाँहरूको व्यवहार, यो कालाबजार गर्नेहरूको व्यवहार अथवा चाहिँ यो अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको व्यवहार हेर्दाखेरि कस्तो लाग्छ भने ठिकै भयो भने जस्तो पनि लाग्छ। तर हामी त्यो भन्ने स्थितिमा पनि छैन। आखिर उनीहरू त हामी नेपाली दाजुभाइ नै हो नि। मेरो भनाइ यो किन यति राख्या भने अहिले पनि हेर्नुहोस् न, तपाईँको अब बजार भाउकै कुरा गर्दाखेरि तपाईँ बजारमा जानुहोस्, मान्छेलाई कति न लोभ्याएको जस्तो गर्छ। तपाईँले याद गर्नुभएको छ, बजारमा सेल भनेर लेखा हुन्छ, छुट भनेर छुट भनेर यत्रो यत्रो है, के अरे अफर भनेर, दसैँ अफर, तिहार अफर, अहिले नै आइसक्यो दसैँ तिहार अफर भनेर।
यति पर्सेन्ट छुट भनेको हुन्छ।
तपाईँको
ठुल्ठुला बोर्डहरू।
याममाको तपाईँको अक्षर कतै 1000 लेखा हुन्छ कि, 1000लाई काटेर स्वात्त काटेर 500 लेखा हुन्छ। ओहो, आम उपभोक्ता त कति खुसी हुन्छ भने बाफ्रे 1000 रुपियाँ परेको माल 500 रुपियाँमा दियो, बाफ्रे यो साउले त साँच्चीकै हामीलाई त दसैँ मनाउनु दिएकै हो भनेर त हामीलाई लाग्छ।
500मा पाइने भयो।
तर तपाईँले त्यो माल वस्तु हेर्नुहोला, 500 रुपियाँ पनि नपर्ने, हिजोको दिनमा 500 रुपियाँ पनि 500 रुपियाँमा पनि बार्गेनिङ गरेर 350 400मा पाउने माल 1000 रुपियाँ लेख्यो, अनि 1000 रुपियाँलाई काटेर छुट भनेर 500 रुपियाँ लेख्यो क्या। अनि त्यो गर्दाखेरि हामी दङ्ग पर्ने, हामी उपभोक्ता पनि करि लन्ठो रहेछ होइन, मक्ख पर्ने के बाफ्रे यो पसलले त, यो साउले त, यो बिजनेसम्यानले त हामीलाई त साह्रै, यो व्यापारीलाई हामीलाई साह्रै छुट दिएर रहेछ, 100% डिस्काउन्ट दिएको होइन त हेर्दाखेरि। तर हामीलाई लुटेको त हामीलाई थाहै छैन। अनि त्यसमा पनि कुहेको, सडेको, मकेकोबाट म्याद गुज्रेको सामानहरू त्यो छुटमा पाउँछ। धेरै टाढा जानु पर्दैन, तपाईँको कान्तिपथमा जानु होला अथवा त्यहाँ भ्रिकुटी मण्डपमा जुत्ता मेला हेर्नुहोस् त, 12 महिना लाग्नेमा अहिले चाहिँ दसैँ अफर भनेर महा अफर, तपाईँको अझ महा अफर, अब के महा अफर थाहा छैन होइन।
1000 1500 पर्ने जुत्तालाई 4000 5000 भनिरहेछन्।
अब त्यो हेर्दाखेरि तपाईँको मैले फुटपाथमा आधीको मात्र कुरा गरेँ, फुटपाथमा मैले चप्पल एक जोड हेरेँ 150 रुपियाँ रहेछ, मैले अस्ति त्यहाँ हेरेँ 300 रुपियाँ रहेछ, 500 रुपियाँको 300 रुपियाँ दिइरहेको रहेछ। मैले त साँच्चै होला नि यो 500 भन्नु ठाने, तर आज मैले चाहिँ फुटपाथमा म ललितपुरमा बस्छु, मङ्गल बजार निरै बस्छु, मङ्गल बजारमा त्यो तपाईँको नाङ्लोमा नाङ्लो जस्तै ठुलो बोरामा राखेर बेचिराखेको देखेपछि म छक्क परेँ, ठुक्क झन्डै म ठगेर रहेछु भनेर मैले बुझेँ। त्यो फुटपाथले त कमसेकम 150 रुपियाँमा दिँदो रहेछ नि त, अझ बार्गेनिङ गर्न बाँकी नै छ भने हामीलाई कति ठग्यो हेर्नुहोस् त, कति ठग्यो। त्यसरी हामी उपभोक्तालाई ठगिरहेछ। अनि हामी उपभोक्ताको बाध्यता के छ? बल्ल बल्ल बिदा पाएको छ, बल्ल बल्ल बजार जान पाएको छ, 2-4 पैसा यसो खल्तीमा हालेको छ, मेहनत पसिनाको कमाइ हालेर बालबच्चा लिएर घुम्न गएको छ, नकिनौ बालबच्चाहरू कराउने भयो होइन, आफ्नै चाहिँ परिवार कराउने भयो।
दसैँमा नयाँ कपडा चाहियो।
दसैँमा पनि तपाईँको कपडा किन्न गएको छ, झगडा गर्नु त भएन क्यारे। अनि हामी ठगिन जाना जाने हामी ठगिन परिरहेछ
तर यति हुँदाहुँदै राज्यका संयन्त्रलाई हामी बारम्बार एउटै प्रश्न, गत वर्ष पनि त्यही प्रश्न, अहिले पनि त्यही प्रश्न, अर्को वर्ष पनि त्यही प्रश्न, यो अनुगमनको पाटो हो किन यस्तो निकम्मा बन्छ भन्ने हो कि?
होइन। म त तपाईँलाई भन्छु, तपाईँले यो सङ्केत गरेको वाणिज्य विभागलाई होला, तपाईँ यो कुरै नगर्नु भए हुन्थ्यो। सरकारले अनुगमन गरिरहेको छ र तपाईँ सुन्नु न, ना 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 होइन, सुन्नु, वाणिज्य विभागको महानिर्देशक राजन पौडेल उहाँले भनिराख्नु भएको छ हामी बजार अनुगमन गरिरहेको छ।
तर उहाँले त महानिर्देशकले भन्दै हुनुहुन्थ्यो हामीले
म पनि भन्छु उहाँले अनुगमन गरिराख्नु भएकै छ।
कडाइ गऱ्यौँ रे, अझ नियन्त्रणमा गऱ्यौँ रे, नियन्त्रणमा राख्यौँ रे।
दैनिक सुन्नुहोस् न, दैनिक होइन, कडाइ जति कडाइ गर्यो त्यति राजस्व उठ्छ। अहिले तपाईँलाई थाहा छैन, म तपाईँलाई अघि अनुगमन गरेको छ र भनेर भने अहिले अनुगमन भन्ने नामको कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ क्या। तपाईँ बजेट हेर्नु होला, यो वर्षको आर्थिक वर्ष 2079-80, आर्थिक वर्ष 2080-81, आर्थिक वर्ष 2081-82 को बजेटरी तपाईँको किताब पढ्नु होला। त्यो बजेटमै वाणिज्य विभागलाई लेखिएको शीर्षकमा, वाणिज्य विभाग भन्ने शीर्षकमा जानु होला, अनुगमन 10,000 पटक अथवा 9,000 पटक, कति पटक थाहा छैन, तर 10,000 भन्दा घटी छैन। अनुगमन 10,000 पटक, राजस्व कति छ त्यो राजस्व लेख्छ नि, राजस्व उठाउने के उठाउने राजस्व यति करोड, यति शीर्षकको यति अनुगमनमा यति पटकको अनुगमनमा यति राजस्व उठाउने।
यति जरिवाना तिरेर यति राजस्व उठाइ,
राजस्व कहाँ जरिवाना, जरिवाना भन्ने राजस्व भन्छ, कति राम्रो शब्द छ नि, कहाँ जरिवाना भन्छ नि, जरिवाना भन्नु हुँदैन क्या, अनुगमनै छैन भने जरिवाना हुन्छ र?
राजस्व।
अनुगमन छैन। मैले किन भनेको भने यो कुरा तपाईँलाई सुन्नुहोस् न, सुन्नुहोस् न, ए बाबा अनुगमन पो भनिरहेछ नि, मैले पनि भन्छु हो भनेर, किनभने लिखितमा त अनुगमनै छ नि, अनुगमन फारममा जरिवाना तिराउनु हुन्छ।
तर उहाँहरू त जरिवाना भनेर बिल काटिराख्नु हुन्छ नि त फेरि।
तर बजेट पुस्तिका हेर्नुहोस्, त्यहाँ अनुगमन भन्ने शीर्षक छ, राजस्व छ, अनि यति पटक भनेर पटक पनि सङ्ख्या पनि छ नि, 10,000 पटक अनुगमन गर्ने, अनि अनुगमन गरेर कति यति करोड राजस्व उठाउने, त्यो जरिवाना बराबर होइन र भने। अब त्यसरी यो कार्यक्रम होइन अनुगमन भने। अनुगमन के का लागि हुनुपर्थ्यो भने अनुगमन बजारलाई सुधार गर्ने, बजारलाई स्वच्छ पार्ने, बजारलाई स्वस्थ पार्ने, बजारलाई समग्र बजारलाई नै उपभोक्तामुखी बनाउने र व्यावसायिक शुद्ध आचरणमा ल्याउने काम हो नि। त्यो त छैन। त्यसमा त के छ? अनुगमन गर्ने, राजस्व उठाउने, यति पटक सङ्ख्यामा त्यो लेखा छ, बजेटमै छ भने त्यो बजेटरी कार्यक्रम अन्तर्गतको भयो।
राजस्व उठाउने।
अहिले भइराखे बजेटरी कार्यक्रम अन्तर्गतको शीर्षकमा व्यवस्था भए बमोजिमको कार्यक्रम उहाँले सञ्चालन गरिराख्नु भएको छ। जस्तो चाहिँ फलाना आयोजना भन्नुहुन्छ नि, होइन, यो सडक बनाउने यति आयोजना, यति वटा घर बनाउने, सिंहदरबारको यति मन्त्रालय बनाउने अथवा यति पुल बनाउने भनेर लेखा हुन्छ नि।
यति बजेट छुट्याइयो।
हो, त्यसरी नै बजार अनुगमन भन्ने एउटा शीर्षक छ, त्यो बजार अनुगमन शीर्षक अन्तर्गत सङ्ख्या छ, अनि त्यो सङ्ख्या अन्तर्गत यति राजस्व भनेर छ, त्यो त उठाउने हो। त्यो कारणले म तपाईँलाई के भन्छु अहिले, त्यसमा पनि अर्को कुरा म तपाईँलाई भन्छु, यो बजार अनुगमन गरेर तपाईँले वाणिज्य विभागलाई दोष दिने ठाउँ छैन। जम्मा जम्मी सङ्घीय सरकारको मातहतको उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकायको रूपमा रहेको एउटै मात्र विभाग, त्यो विभागको तपाईँको जनशक्ति कति छ भन्यो भने 42-43 जना छ जम्मा जम्मी।
जम्मा देशभरिको।
मफसलमा 5वटा कार्यालयहरू छन् होइन, मफसलमा 5वटा उपत्यका बाहिर, अनि काठमाडौँमा चाहिँ केन्द्रीय कार्यालय भयो, विभागै भयो, अनि त्यो जम्मै गरेर 42-43 जनाभन्दा बढी कर्मचारी छैन। त्यसमा पनि अनुगमनको लागि तोकिएको मान्छे जम्मा 12-13 जना सिवाय छैन। अब यो अब 3 करोड बजार त के तपाईँको यो काठमाडौँ उपत्यकाको मात्रै कुरा गर्दा काठमाडौँ उपत्यकामा 2 लाखभन्दा बढी पसल छन्, पसल दोकान प्रतिष्ठान के के छ।
बजारै यत्रो छ।
अनि तपाईँको एउटा निजामती कर्मचारी जसले चाहिँ ट्रेनिङै लिएको छैन, कानुनले ट्रेनिङ लिएकै हुनुपर्छ भनेको छ, 1 महिनाको प्रशिक्षण लिएकै हुनुपर्छ भनेको छ, अनि प्रशिक्षण बिनाको कर्मचारी जनशक्ति जो छ यो निजामती कर्मचारी जसले निजामती कर्मचारीको रूपमा काम गरिरहेको छ र तिनीहरूलाई चाहिँ तपाईँको विषयवस्तुसँग सरोकारै छैन। अब बजारमा जाउँ, तपाईँले एउटा चामलसँग विज्ञ भएको भए ल ठिक छ भन्नु, चामलको अनुगमन गर्ने विज्ञले तपाईँको चाहिँ त्यो त छैन, तर एउटा भनौँ न भए तापनि अनि जुत्ताको चाहिँ विज्ञ हुन्छ र एउटै व्यक्तिले अनुगमन गर्नुपर्ने, अनि साबुनको अनुगमन, अनि तपाईँको चाहिँ तेलको अनुगमन गर्नुपर्ने, उता चाहिँ के को अनुगमन पर्ने, हुँदा हुँदा स्टिलको पाटाको पनि अनुगमन गर्नुपर्ने।
जुत्ता पनि एउटैले हेरेको छ, साबुन पनि एउटैले हेरेको छ।
ए बाबा, एउटा दक्षता चाहिन्छ, एउटा सक्षमता चाहिन्छ, त्यो के पनि छैन। नितान्त रूपमा बजार अनुगमनको लागि निजामती कर्मचारीको जिम्मामा दिने, त्यो पनि चाहिँ 3 करोड नेपालीको लागि 42 जना कर्मचारी सबै गरेरै दिने, अनि राजस्व चाहिँ उठाउने भनेर भन्न लगाउने, अनुगमन गर्न लगाउने। यो भनेको यो बच्चाहरूलाई तँलाई चिची पापा ल्याइदिन्छु भने जस्तै, अथवा चाहिँ व्यापारलाई तँलाई ठिक गरौँ भनेर लौरो देखा जस्तै मात्र भइरहेछ, तर्साउने थर्काउने अनि बच्चाहरूलाई ललिपप खुवाए जस्तै हो।
तर्साउने मात्र।
हामी
तर उहाँहरू फेरि ठुल्ठुला कुरा जस्तो अनुगमनको पाटोमा हामीसँग संयन्त्र भएन, कर्मचारी भएन भन्नुको साटो बजारमा महँगी नियन्त्रण गरेका छौँ भनिरहेका छन् त।
तपाईँहरूले सोध्नु भएको छैन, त्यसै तपाईँहरूले सोध्नै भएको छैन। म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूले यो पाटोपट्टि सोध्नु भएको छ, तपाईँहरूको कर्मचारी कति छ भने उहाँले 100 जना भन्न सक्दैन। म अहिले तपाईँको टेलिभिजन मार्फत भने तपाईँहरूसँग दक्ष कर्मचारी छ भन्यो भने छ भन्न सक्दैन होइन। अनि तपाईँहरूले चाहिँ बजार सुधारलाई के गर्नुहुन्छ, तपाईँको लक्ष्य के छ भने छैन छ र यो कुराहरू तपाईँहरूले पनि सोध्नु पऱ्यो नि। मैले तपाईँहरूसँग पनि अनुरोध गरेँ। अनि अर्को कुरा, मैले यो कुरा मात्र होइन, अहिले सङ्घीय शासन पद्धति छ। नेपालको संविधान 2072ले अहिले वाणिज्य विभागलाई मात्र अनुगमन गर भनेको छैन।
स्थानीय तहलाई पनि जिम्मेवारी दिएको छ।
कानुनले र संविधानले नै, संविधानले त अझ स्थानीय तहलाई बढीभन्दा बढी चाहिँ अनुगमन गर्ने जिम्मेवारी बनाएको छ र बजार सुधार गर्नको लागि, बजार व्यवस्थापन गर्नको लागि, बजार व्यवस्थित गर्नको लागि, बजार विस्तार गर्नको लागि र बजार उपभोक्तामुखी बनाउनको लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छ, अर्थात् पालिकाहरूलाई। त्यो पालिका भनेको महानगरपालिका पनि हो, गाउँपालिका पनि हो। यिनीहरूलाई चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले त्यो व्यवस्थित गरेको छ र संविधानकै अनुसूची 7 र 8 ले त्यो अधिकार दिएको पनि छ। अब तपाईँ आफै भन्नुहोला, स्थानीय सरकारको रूपमा रहेको 753वटा नगरपालिकामध्ये औँलामा गर्न सक्ने नगरपालिकाहरूले बजार अनुगमन गरेको छ, अरूले त गरेको छैन है।
अरूले गरेका छैनन्।
अनि त्यो कसैले गरेकै छैन भने बजार कसरी सुधार हुन्छ, बजार कसरी व्यवस्थित हुन्छ, बजार कसरी उपभोक्तामुखी बन्छ, अनि उपभोक्ता ठग्यो भनेर कसले चाहिँ त्यसको चाहिँ उपचार गर्ने, उपचार गर्ने ठाउँ छ र? उपचार गर्ने ठाउँ तपाईँको ग्याप छ, त्यो असक्षम छ, अदूरदर्शी छ, क्रियाशील छैन भने
तर सङ्घको पाटो र जो स्थानीय तहहरूमा पाटो छ यसमा समन्वय गरेर एकले अर्कोलाई अनुगमनको पाटोलाई त बलियो बनाउनु पर्ने हो नि। यो ग्याप चाहिँ कहाँ छ?
त्यो यस्तो छ। त्यो यतापट्टि चाहिँ म अलिकति तपाईँलाई क्लियर गरेँ। वास्तवमा हाम्रो यो कानुन बनाउने विज्ञहरू वा चाहिँ संसदमा बस्ने हाम्रो मान्यज्यूहरूले यतापट्टि ध्यानै दिएन कि जनप्रतिनिधिहरूले बजार अनुगमन गर्न सक्दैन भन्ने कुराको ध्यानै दिएन। किनभने जुन व्यक्तिको भोट र नोटबाट जितेर आएको छ त्यही व्यक्ति कहाँ गएर बजार अनुगमन गर्न सक्छ र?
हो।
पालिकाको तहको भनेको त त्यही हो, स्थानीय तह, स्थानीय तहको हो, त्यहाँ चाहिँ तपाईँ प्रश्न उठ्न सक्छ।
त्यहाँ प्रश्न उठाउन सक्छ।
फेरि कानुनले के भनेको छ भने चिनेको व्यक्ति कहाँ, नातेदार कहाँ बजार अनुगमन गर्न जान पाइँदैन भनेको छ। अब उपमेयर साहब
अब स्थानीय तहमा चिनेकै मान्छे छन्।
अथवा वडा अध्यक्ष अथवा चाहिँ स्थानीय जनप्रतिनिधिहरू त त्यहीँबाट चाहिँ चिनेकै हुन्छ, त्यहीँ आफ्नै नातेदारै हुन्छ, त्यहीँ आफ्नो साथीभाइ हुन्छ। अनि बजार अनुगमन कसरी गर्न पाइयो? भोलि बजार अनुगमन गरेर त्यहाँ अनुचित व्यापारिक क्रियाकलाप गरेको देखियो र कारवाहीको भागीदार भइयो र मुद्दा चलायो भने सबैभन्दा पहिले त मुद्दा चलाउने नै हार्छ, व्यापारी हार्दैन, किनभने उसले गर्न नपाउने काम गर्यो होइन, किनभने कानुनले नै गर्न पाउँदैन भनेको छ नि। अब अधिकार दुरुपयोग भयो, अब त्यो अधिकारको दुरुपयोगमा ऊ पो अप्ठ्यारोमा पर्ने भयो, अनि मुद्दा हाल्ने पो अप्ठ्यारोमा पर्ने भयो।
अधिकारको दुरुपयोग गर्यो।
यो स्थितिलाई हाम्रो यो विधायकहरूले अथवा चाहिँ हाम्रो यो कानुन बनाउने क्षेत्रका चाहे प्रशासक हो, चाहे कानुन विज्ञहरू होस्, चाहे हाम्रो विधायकहरू हो, हाम्रो सांसदहरू होस्, तिनीहरूले यो कुरा बुझेन। हिजोको दिनमा अहिले हेर्नुहोस् न, उपभोक्ता संरक्षण ऐन 2075 ले जिल्ला प्रशासनलाई चिन्दैन, उपभोक्ता अधिकार कर्मीलाई चिन्दैन, कानुनले नै चिन्दैन। अनि जिल्ला प्रशासनलाई पनि मतलब छैन, जसले चाहिँ सुशासन दिनको लागि स्थापित गरेको छ। जिल्ला जिल्लामा 77वटा जिल्लामा 77वटा जिल्ला प्रशासन स्थापित गरेको छ सरकारले, होइन? त्यो जिल्ला प्रशासनको काम अहिले के हो भने सुशासन स्थापना गर्नको लागि नै हो, शान्ति व्यवस्था काम गर्नको लागि नै हो, समाजमा असामाजिक क्रियाकलाप बन्न दिनलाई नै हो, शान्ति सुरक्षा अमन चैन काम गर्नको लागि नै हो।
शान्ति सुरक्षा अमन चैन।
त्यो गर्ने संस्थालाई चाहिँ कानुनले नचिन्ने, नचिनेपछि ऊ अगाडि अग्रसर हुनु भएन। अनि हामी कहाँ जाने? जसले काम गर्नै पाउँदैन भनेको छ त्यसलाई चाहिँ हामी चाहिँ काम दिइरहेछौँ, जसलाई काम गर्नु दिनुपर्ने थियो त्यसबाट काम खोसिसकेका छौँ। यो अवस्थाले गर्दाखेरि बजार अनुगमन प्रभावकारी अहिलेको अवस्थामा हुन सक्दैन।
अब जनता सधैँ यसरी लुटिरहने, ठगिरहने त।
अब हाम्रो दुर्भाग्य हो, जनता हामी आफै बेकुफ भइरहेछौँ। तपाईँ पनि जनता, म पनि जनता। हामीले त्यो त्यति पनि नबुझ्ने, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले कानुन कस्तो बनाउनु पर्छ कस्तो बनाउनु हुँदैन भन्नेसम्म नबुझ्ने जनप्रतिनिधिले जिताउने हामी नै होइन र भने। अनि हामीले चाहिँ अहिले आफूलाई घाटा पर्यो, मर्का पर्यो, हामीलाई त दुःख भयो, हामी पीडा भयो, हामी महँगाईको पेलाइमा पऱ्यौँ भनेर भन्न पाइन्छ? पाइँदैन। अझ पुगेको छैन। म त भन्छु हामी उपभोक्ता अझ दुःख खान पुगेको छैन। हामी नै होइन र नेता र झन्डा हेरेर भोट हाल्ने, सक्षमता र सक्रियताको भरमा हामीले भोट हाल्नुपर्ने, हामी झन्डा र नेताको अनुहार हेरेर भोट हाल्ने कहाँबाट हुन्छ र भने,
यो सुध्रिनेवाला छैन।
होइन? विचार, विवेक, सक्रियता र त्यसको चाहिँ क्षमतालाई आधार बनाएर हामीले भोट हाले भए त आज यो दुःख खानु पर्दैन थियो नि। अहिले हेर्नुहोस् न तपाईँको सहकारीको कुरा, हिजो सहकारीबाट कोही पीडित भएको थियो र भने हिजोको दिनमा, होइन? अहिले तपाईँ सुन्नुहोस् न, अहिले पनि धेरै देशमा सहकारीबाटै देश बनेको छ।
हिजो त झन्
इन्डियाको त्यत्रो ठुलो इन्डियामै अहिले पनि सहकारीबाट चलेको छ नि। अमुल डेरी तपाईँको दुध फ्याक्ट्री बनाउने, दुधजन्य प्रडक्ट बनाउने अमुल डेरी सहकारीबाटै बनेको छ नि, सहकारीबाटै चलिरहेको छ नि, होइन? सारा संसारभरि सहकारी, एउटा सहकारीले उत्पादन गरेको अमुल भन्ने एउटा डेरी प्रोडक्ट्स उत्पादन गरेर बिक्री गरेर अर्बौँ सम्पत्ति चाहिँ कमाउन सकिने, होइन? लिज्जत पापडी हेर्नुहोस्, धेरै छ त्यहाँ ठुल्ठुला कोअपरेटिभ हाउसहरू। ती कोअपरेटिभ हाउसको कारणले आज भारत बनेको छ, धेरै हो।
तर
तर नेपालको हकमा कुरा गर्नुहोस् त, हामी के भयौँ भने दुई चार पैसा बचत सङ्कलन गर्ने, अनि त्यो बचत सङ्कलन गरेको त्यो सञ्चालकहरूले चाहिँ जग्गा जमिन किन्ने, अनि त्यो जग्गा जमिन किनेपछि फेरि चाहिँ बैङ्कमा राखेर फेरि अर्को लिने, अनि दुई चारजना यसो चाहिँ घुमाउन लैजाने, मोज मस्ती गर्ने, होइन त? त्यसैमा सिद्धिएन। अहिले हेर्नुहोस् त,
सहकारीहरूको बिचल्ली।
गोजीमा पैसा तन्न भयो, त्यो पैसाले तपाईँको मान्छेलाई कुटकुट्यायो अनि बानी बिग्रियो। अहिले आएर हेर्नुहोस् त, हविगत देशैलाई अप्ठ्यारो स्थितिमा ल्यायो, छैन र?
यो कुरा हाम्रो नेताहरूले बुझ्नु पर्दैन। सहकारी असाध्यै राम्रो हो, सहकारीले देश बनाउन सकिन्छ।
तर बिचल्ली बनाइदिए नि ठगहरूले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई भन्छु, म अलिकति बीपीको सिद्धान्त मान्ने। बीपीले प्रष्टै भनेको छ, यो देश तीनवटा प्रकारले मात्र बन्छ, एउटा सहकारी, एउटा समानतामूलक समाज, होइन, एउटा सामाजिक समाजवादी अर्थतन्त्र। यो तिनवटालाई जोडेर एउटा चाहिँ समुन्नत नेपाल बनाउन सक्छ भन्ने पक्षको बीपी कोइराला, उसको सिद्धान्त यदि हामीले मानेको भए त आजको देश कहाँ पुग्थ्यो? अहिले हाम्रो चाहिँ अर्थव्यवस्था कस्तो छ? न हाँसको चाल न बकुलाको चाल। पार्टी, प्रत्येक पार्टीको तपाईँले विधान हेर्नु होला, मलाई अचम्म लाग्छ। पार्टीको विधानमा के लेखाएको छ? समाजवादी अर्थतन्त्र अपनाउने भनेर भनेको छ। समतामूलक समाजकोबाट हामीले आर्थिक सम्बन्ध प्राप्त गर्ने भन्ने, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे लोसपाको होस्, चाहे जसपाको होस्, चाहे जसैको होस्, सबैले समाजवाद मानेछ। अनि नेपालको संविधानले पनि त्यही समाजवादलाई नै मानेछ। सिंहदरबारभित्र पस्न साथै, त्यो गेटबाट छिर्न साथै त्यहाँ हाम्रो नेताहरूले के भन्नु थाल्छ, होइन हाम्रो देश त खुला बजार अर्थनीति अपनाएको, हामीले त कहाँ त्यो बजारलाई हामीले नियन्त्रण गर्न सकिन्छ र? बजार भाव पनि बजारले तोक्ने हो, मूल्य पनि बजारले तोक्ने हो, गुणस्तर पनि मूल्य बजारले तोक्ने हो, कहाँ हामीले छुन पाइन्छ र? हामीले खुला बजारमा मूल्य हुने भन्छ। हेर्नुहोस्, सिंहदरबारभित्र बाहिर छिर्न फेरि बाहिर निस्कन साथै त्यही नेताहरू फेरि चाहिँ आदर्शको कुरा गर्न थाल्छ, बोली फेरिहाल्छ।
बोली फेरिदिन्छन्, के हेरेको भनिदिन्छन्।
अनि त्यो अनि हाँसको चाल र बकुलाको चाल भएन। यो स्थितिको कारणले अहिले उपभोक्ताले पनि दुःख खाएको छ। वास्तवमा देशले त दुःख पायो पायो। तपाईँले भन्नुहोस् न, म धेरै पटक भन्छु, हामीले युवाहरूलाई विदेशमा पठाएर रेमिटान्स भित्र्याएर देश बनाउँछ भनेर कल्पना गर्ने देश कुनै हुन्छ?
भित्राएर।
जुनसुकै देशले पनि, चाहे चिनले, चाहे भारतले, चाहे जसैले, सबैले त आफ्नो जनशक्ति बाहिर पनि पठाएको छ, तर आवश्यकता अनुसार पठाएको छ। तर उत्पादन के गरेको छ? घरैमा उत्पादन गरेर त्यो उत्पादनलाई विदेश निकासी गरेर पठाएको छ। भुटान जस्तो देशले हेर्नुहोस्, के पनि त्यहाँ छैन अहिले सबै थोक भइसक्यो, जलस्रोतको धनी देश भइसक्यो। सारा जलस्रोत कसबाट उत्पादन गराएको छ? कसको पुँजीले, लगानीले? इन्डियाको लगानीले। इन्डियाबाट लगानी भित्रायो, त्यही इन्डियाले दिएको पैसाबाट हाइड्रो प्रोजेक्टहरू बनायो, अनि त्यही हाइड्रो प्रोजेक्टबाट उत्पादित विद्युत इन्डियालाई निकासी गर्यो, पैसा कमायो। अहिले भुटानको जिडिपी तपाईँको कति पुग्यो? पर क्यापिटल इन्कम $3200 भन्दा बढी भइसक्यो। नेपालको आम्दानी अहिले पनि 1800-1900 भइसक्यो। जबकि 25-30 वर्ष अगाडि नेपालको प्रति व्यक्ति आय $480 छँदाखेरि भुटानको 220 मात्र थियो। कति डिफ्रेन्स थियो हेर्नुहोस्।
अब यो राज्यका निकायहरूले केही नगर्ने भए आफै उपभोक्ता नै सचेत हुनु पर्यो, होइन त?
पक्कै
अब उपभोक्ता ठगिए भने जाने चाहिँ कहाँ?
सुन्नुहोस् न, तपाईँले यो साँच्चीकै यो गम्भीर कुरा उठाउनु भयो है। उपभोक्ता नै सचेत हुनुपर्ने। म पनि भन्छु, अहिलेको अवस्थामा हामी राज्यले गरेन भनेर भन्ने, राज्य अशक्त छ, असक्षम छ, हामी सबैले थाहा पाइसक्यौँ। राज्यले उपभोक्ताको हितको लागि केही काम गरेन भनेर पनि हामीले थाहा पायौँ, होइन? एउटा नाथे एउटा चिनी त हामीलाई चाहिँ सस्तोमा मूल्यमा भारतको बजारको मूल्यमा खुवाउन सक्दैन, चामल भारतको बजार मूल्यमा खुवाउन सक्दैन, गहुँको आँटा हामीलाई बजारको मूल्यमा सक्दैन। अहिले हेर्नुहोस्, प्याजकै कुरा गरौँ, हुँदा अहिले सुनको हेर्नुहोस् त, नेपालमा सुन हिजो चाहिँ असाध्यै सस्तो थियो, भारतबाट नेपाल आउनुपर्ने थियो, होइन?
प्याज।
त्यहाँ के अरे उस विदेशबाट आउनु, यहाँबाट भारत जानुपर्ने थियो। हिजो पनि भारत गयो, यहाँ सस्तो भएको बेलामा पनि भारत गयो।
भारतमै तस्करी गर्थे।
अहिले नेपालमा भन्दा भारतमा 17,000 मूल्य घटी छ। तर अहिले चाहिँ यता वारी आउनु लाग्यो। हिजो मात्र हेर्नुहोस् न, हेटौँडामा 8-8 किलो 9-9 किलो सुन पक्रियो, होइन त? हामीले समाचार सुनेको छौँ। ए बाबा, जहिले पनि नेपालमा किन यो सुन भित्रियो त्यो बारेमा हामीले सोचेको छ। मैले अघि पनि भने, कमसेकम हामीले एउटा अब यो कर उठाउने नाममा कम्तीमा विदेशको अर्थनीति कसरी चलिरहेछ हाम्रो छिमेकीहरूको, तेस्रो मुलुक होइन, युरोपको दाँजो गरेर होइन।
हो। छिमेकमा कस्तो छ?
अहिले हाम्रो युरोपको कल्पना गरेर नेपालमा कर प्रथा लागू गरेर त्यो भ्याट लगाएर हुन्छ? इन्डियाले त्यो भ्याट त्यसै फाल्या हो र भ्याट हटाएर उनीहरूले जिएसटीमा ल्याइसक्यो होइन, गुड एन्ड सर्भिस ट्याक्स ल्याइसक्यो। त्यसले अहिले इन्डियालाई कहाँ पुर्यायो? सबैलाई फाइदा भएको छ होइन, जनतालाई, राज्यलाई, केन्द्रीय सरकारलाई सबैलाई फाइदा पुर्याइरहेको छ। अनि हामीले किन यो विचार नगर्ने? उनीहरूले चाहिँ अहिले चामल फेरि कसी कसाउ गरिसक्यो, प्याज निकासमा 20% भन्सार महसुल बढायो निकासमा, किनभने उनीहरूले निकासी गर्ने हो। त्यो निकासमै कर बढाएपछि त
उपभोक्ता त्यहीँबाट ठगिए।
त्यो स्वदेशीलाई त फाइदा भयो, त्यहाँको स्वदेशीलाई त फाइदा भयो नि त। अनि राज्य पनि राजस्व पनि बढी लिन पाइयो होइन। अनि तपाईँको चाहिँ त्यो निर्यातकहरूलाई पनि फाइदा छ, किन उनीहरूलाई त आफूलाई त पऱ्यो होइन, कर त कसले तिर्ने? नेपालले तिर्ने हो, नेपाललाई चाहिएको छ। किनभने 90% प्याज हामीले इन्डियाबाट आयात गर्छौँ, बेफाइदा कसलाई भयो? हामीलाई पो भयो। त्यही कारण मैले के भन्नु लाग्यो भने हामी हिजोको जुन देश थियो नि, हामीले निर्यात गर्ने देश थियो, कृषिजन्य वस्तुहरू उत्पादन गरेर निर्यात गर्ने देशमध्येको थियो एउटा। चामल होस्, चिनी होस् अथवा प्याज आलु होस्, हामीले निकासी गर्थ्यौँ।
नेपालमै खपत भएर आज
अहिले हामी ठ्याक्कै उल्टो भइसक्यो, अब आयातकर्ता मुलुकको रूपमा आइसक्यो। अब कम्तीमा अब यो उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरा सोच्नु पर्दैन। यो रेमिटान्स धेरै दिनको कुरा होइन, धेरै दिन टिक्दैन। अहिले पनि गल्फ कन्ट्रीमा तपाईँको युद्ध छ होइन, धेरै ठाउँमा विवादहरू आइरहेछ, सङ्घर्षहरू भइरहेछ। अब मान्छे हाम्रो नेपाली समेत मरिराखेको अवस्थामा छ। अनि नेपाली दाजुभाइ हाम्रो युवाहरू विदेश जान छोडेर स्वदेशमै बस्यो, बेरोजगारी बस्यो भने एक वर्षमा तपाईँको बेरोजगार बस्यो भने नेपाल सरकारको हालत के होला? 80% राज्यको आवश्यकता त्यो रेमिटान्सबाट भित्री राखेको अवस्था छ। अनि कसरी चलाउने राज्य, कसरी चलाउने, त्यतापट्टि हामीले हेर्नु पर्छ। दीर्घकालिक आर्थिक नीति अपनाएर स्वावलम्बी हामीले बन्ने बाटो खोजेन भने सायद सरकार त विफल हुन्छ नै। आम नेपाली जनताले हामीले साँच्चै भने कुकुरले नपाएको दुःख खान्छ।
अब यो संयन्त्र के राजनीतिक नेतृत्वहरू जस्तो अहिले त मान्छेहरू भनिरहेका छन् पहिलो दल र दोस्रो दल मिलेर सरकारको नेतृत्व गरिरहेका छन्, काम गरिरहेका छन्। तर यति बेला पनि एउटा बहुमतको सरकार अनि ठुला दलकै सरकार हुँदा पनि जनताले प्रत्याभूत गरेनन् भने राज्य चाहिँ कसरी बन्छ ल भन्नु त?
मलाई यो कुरामा अलिकति हाँस उठ्यो। हाम्रो अहिलेको यो सरकार भनेको 2/3 बहुमत प्राप्त सरकार, अत्यन्त बलियो सरकार, सुन्नुहोस् न।
दुई तिहाईले नै गरेन भने
तर यो सरकारलाई के फुर्सद छैन भनेको रवि लामिछानेलाई गाली गर्दैमा फुर्सद छैन, रवि लामिछानेलाई खेरो खन्नैमा फुर्सद छैन, अनि त्यो दुर्गा प्रसादको पछि लाग्दैमा फुर्सद छैन।
दुर्गा प्रसाई
ए बाबा, तिनीहरू को हो र यो मुलुकको? एउटा सर्वसाधारण नेपाली नागरिक हो, त्यसको पछाडि किन लागिरहनु पर्ने हो र? तपाईँको उसँग प्रमाण छ भने सरकारसँग लगेर झ्याङ्गुटे पारेर ठोकिदिया हुन्थ्यो नि, होइन? झ्यालखाना हालिदिया भइगयो नि। आफ्नो काम बनाउनु। आम उपभोक्ता 3 करोड नेपाली चाहिँ त्यहाँ हाहाकार मचिरहेछ, महँगीको मारमा आफ्नो ठाउँमा छ। यो अहिले त तपाईँ हेर्नुहोस्, बाढी प्रकोपले 250 जना, झन्डै 246 जना मान्छे मरिसकेको अवस्था छ, सयौँ मान्छे बेपत्ता छ, अर्बौँको नोक्सान भइरहेछ।
बाढी पहिरोको छ।
त्यतापट्टि पुनर्निर्माण गर्नु छ, अनि फेरि त्यहाँ भौतिक निर्माण त गर्नु नै छ, हिजोको हामीले कल्पना गरेको निर्माण त गर्नु नै छ। विकासशील मुलुक बनाउने भनेर भन्ने, अनि चाहिँ दुईजना व्यक्तिको पछाडि लागेर हिँड्ने र भने
दुई तिहाईको सरकार फेरि।
दुई तिहाईको सरकार दुईजनाको पछाडि लाग्या छ, लाग्या छ, कहिले दुर्गा प्रसाई, कहिले रवि लामिछाने, कहिले दुर्गा प्रसाई, कहिले रवि लामिछाने। के हो यो? मैले तपाईँसँग सोधेँ, छोड्नु न तिनीहरूलाई, समात्ने भए समातेर ठुनिहालौँ, जहाँ राख्नुपर्छ राखिहालौँ, के किसिमको गरेर खालि चाहिँ त यस्तो भनेको छ उसो भनेको छ, के मलाई दिक्क लाग्छ। सुन्दा सुन्दा टिभी सुन्दाखेरि कहिले काहीँ टिभी नै फुटालिदिनु जस्तो लाग्छ, कति कराइरह तिनीहरूकै विरुद्ध होइन। बेकारको समय खेर गइरहेछ। दुईटै बहुमत प्राप्त सरकारले अहिले त तपाईँको के गर्न सक्दैन, यो देशमा के गर्न सकिँदैन? फेरि एउटा अर्को चाहिँ इस्यु उठाले संविधान संशोधन गर्ने, कति दिन तपाईँको भन्दा भन्ने त सरकार पल्टिहाल्यो अनि थाहा हुन्छ। संविधान संशोधन गरिहाल्नु नि त, के गर्नुपर्ने थियो, अब के संविधान संशोधन गर्ने मैले थाहा छैन। तर म त तपाईँको टेलिभिजन मार्फत आम उपभोक्ता हितको लागि यदि चाहिँ संविधान संशोधन गर्नु भन्ने हो भने पहिले प्रदेश सरकार खारेज गर, किनभने त्यो प्रदेश सरकारको कारणले खर्बौँ रुपियाँ चाहिँ खेर गइरहेछ अनि सांसदको कोटा कम ल्यायो। यो तपाईँको समानुपातिक व्यवसाय खारेज गर्न सक्ने सक्षम र दक्ष जनताबाट निर्वाचित गराएर यो तपाईँको यही सिस्टम राखौँ ल, गणतन्त्र सिस्टमै राखौँ, केही फरक खाँदैन।
घटाउनु भयो।
कम्तीमा चाहिँ ल हेर्नु त, कम्तीमा चाहिँ त्यसले जससँग सक्षम छ, जससँग तपाईँको त्यो पावर छ, म सरकार चलाउँछु, म त्यहाँ देश चलाउँछु भनेर आउँछ नि, त्यस्ता चाहिँ सांसदहरूलाई काम गर्नु दियो न। तपाईँको चाहिँ टिकाको भरमा, पैसाको भरमा सांसद तोकेर ल्याउने, सांसद चाहिँ बनाउने, आफ्नै आसेपासेलाई सांसद बनाउने, यस्तो पनि कहीँ व्यवस्था हुन्छ र? होइन? त्यो गर्नु, यस्तो यो गर्नु ल, संविधान संशोधन गर्ने भए जनताले चाहेको त्यो हो। अहिले संविधान संशोधन गर्नु भनेको छ, खालि भाषण गरेको छ, संविधान संशोधन गर्ने भने भाषण गरेको छ, कति दिन भाषण गर्ने? गरिहाल्नु न, टेबल गरिहाल्नु नि त संविधान, यो दफाहरू यसै म संविधानको यो धाराहरू म चेन्ज गर्छु भनेर गरिहाल्नु न। के कराइरह्यो तपाईँको? खालि गफै मात्रै।
तर बोलीमा लगाम देखिएन।
अहिले दुई तिहाई बहुमतको प्राप्त सरकार तीनवटा कुरामा अड्किरहेछ, एउटा रवि लामिछाने, एउटा दुर्गा प्रसाई, एउटा संविधान संशोधनको कुरा।
संशोधन
के छ अर्को? म देश यसरी बनाउँछु भने एउटा चाहिँ पिक्चर, एउटा खाका चाहिँ सरकारले दिन सकेको छ, दिन सकेको छ। ग्वारको फ्लाइओभर बनाउन लागेको तपाईँको त अहिले 4 महिना भयो, एउटा त माखो मारेको छैन, अनि म्याद नागेको नागै छ, थपेको थपै छ।
खाका प्रस्तुत
त्यो बुटोलको हेर्नुहोस् त, 113 किलोमिटर नारायणघाट बुटोल सडक कति दिन दुःख खाने, 110 किलो के अरे तपाईँको 110 किलोमिटर मुगली पोखराको सडक हेर्नु, अथवा चाहिँ 90 किलोमिटरको नागढुङ्गा तपाईँ मुगलिङको सडक हेरौँ, बेहाल छ।
बिहाल छ अवस्था।
सङ्घीय राजधानी काठमाडौँ अस्तिको बाढीले देखाइदियो, प्रकृतिले देखाइदियो, तेरो हालत यो छ भने सङ्घीय सरकारलाई देखाइदियो नि, चारैतिरबाट बाटो ब्लक भयो, पहिरो गयो, के के भयो, के के भयो, नोक्सानी भयो, पुल बगायो, बाटो बगायो, खोइ त खोइ गर्न सकेर दुई तिहाई बहुमत प्राप्त सरकारले ल यो कानुन ठिक छ, ल म तुरन्तै बनाउँछु, 2500 अर्ब रुपियाँ लाग्छ भन्यो, ल 2500 अर्ब रुपियाँ चाहिँ तुरन्तै निकास गरिदेऊ न, ल गर भनेर भन्नु सक्दैन।
न उद्धार भयो, न उद्धार भयो, न राहत भयो।
खोइ गरे? आम नागरिकले खोजेको त यो हो, यस अर नटमा जानुपर्छ के। म गर्छु भन्नु गऱ्यो, म गर्दिनँ गर्दिनँ, खोइ गरेको?
तर देखिएन।
खालि झारा टार्ने, खालि ठुल्ठुलो कुरा गर्ने, राहत दिन्छु रे, 3 महिनाभित्रमा म चाहिँ अब सेटलमेन्ट गर्छु रे। ए बाबा सुन्नु सुन्नु, 2072 सालमा महाभूकम्प गयो, अहिलेसम्म मान्छे त्यहीँ त्यहीँ छ।
3 महिनासम्म गर्ने के त?
अस्ति 2 वर्ष अगाडि त उता सुदूरपश्चिममा भुइँचालो गयो, अहिलेसम्म मान्छे झुप्रीमा बसेकै छ। खोइ गरेको? अब यो 3 महिना भनेको पनि यही 3 वर्ष 4 वर्ष 30 वर्ष त होला नि। कसरी विश्वास गर्ने?
विश्वास गर्ने ठाउँ छैन,
मलाई अथवा एउटा नागरिकलाई एउटा विश्वास दिलाउने काम गर्नु पर्यो। त्यो के हो भने म अहिले दुई तिहाई बहुमत प्राप्त सरकार हो, तपाईँहरूकै सरकार, म गरेर देखाउँछु भने गरेर देखाउन, एउटा काम गरेर देखाउन। ल अहिलेको यो बाढी प्रकोपमा पीडितलाई 200 जना, 250 जनालाई ल तपाईँको राहत दियो नि त, तत्कालै मैले यति लाख रुपियाँ एकजनाले दिएँ भनेर दिएर देखाऊ, त्यो पीडित पक्षको परिवारले चाहिँ स्याबास दिएको हेर्न पाऊँ, घर बनाएर देखाइदियो।
गर्ने ठाउँमा छन्।
आम नागरिकले त्यो पो चाहेको। त्यस कारण चाहिँ कम्तीमा 1 क्विन्टल चामल यो दसैँको लागि चाहिँ राखेको हेर्न पाओस्, 2 किलो दाल राखेको हेर्न पाओस्, अथवा चाहिँ 1 लिटर तेल दिएको हेर्न पाओस् न। यो पो हो राहत भनेको, यो पो हो राज्यले गर्ने तरिका।
तर काम शून्य छ।
अनि तपाईँको तरकारी हेर्नुहोस् त बजारमा, बजारले नै निर्धारण मूल्य निर्धारण गरेको छ भनेर रुन्चे मुख लाएर चाहिँ तपाईँको 130% मूल्य बढाखेरि चुपो लाएर सिंहदरबारभित्रको झ्यालबाट हेरेर बस्ने, यही हो सरकार दुई तिहाईको। यो त लाछी सरकार भन्छ यस्ता सरकारलाई त। म त यसरी भन्नु तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बजार र यो महँगीको मारमा जनता किन सधैँ परिरहन्छन्, राज्य संयन्त्रका निकायहरू कहाँ छन् भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। हवस् त, अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।